सबैजनालाई नमस्ते। आज हामी फेरि युनिट अफ एक्टिभिटी मेथडबाट डिप्रेसनको बिबिएसको फर्स्ट इयरको अर्को क्वेसन बताउँछु, त्यो कसरी काट्ने। यहाँ अर्को क्वेसन के भनेको छ भने यो फर्स्ट 2000 फर्स्ट हामीहरू क्वेसन गर्यो यो कार वाज पर्चेज। अब हामी यहाँ हेर्छौँ अन the first Push 2076 Apple company purchase machinery कतिमा किन्यो? यतिमा। And spend 2000 for installment and scrap value यति। After expiring estimated useful life कति छ? 20 घन्टा। The machinery work 2160 3500 during the year 2076 र 77 यति युज गर्यौँ। अब हामी कहेको छ respect the company policy charge in the under unit activity method. अब हामीहरूको बनायो भनेको छ 2 सालको एक्टिभिटी मेथड निकाल्नको, एक्टिभिटी मेथडबाट निकाल्नको लागि। अब हामी 2 सालको बनाउनको लागि, अब हामीहरू 2 सालको लागि बनाउँछौँ। कुनैमा फर्स्ट इयर 2 इयरको भन्न सक्छ। फर्स्ट इयर मानौ 5 साल दिएको छ अनि भन्छ लास्ट 2 इयर, त्यो पनि कन्डिसन हुनसक्छ। जस्तै अर्को हामी क्वेसन यहाँ हेर्ने, यहाँ भनेको छ generate account for the last 2 year, अर्थात् हामीको फर्स्ट इयरको छोडेर डिप्रेसन काट्दै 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 जाँदा अनि लास्ट इयरको बनाउने। अब हामीहरू यसको बारेमा अलि पछि हेर्छौँ, अहिले यो हेर्छौँ। अब के के दिएको छ त्यो हेर्ने। 21को ओल्ड is गोल्डबाट छौँ। हामीहरूको भनेको छ purchase of machinery, purchase of machinery, मेसिनरीको purchase price कति छ? 56,000 प्लस 2,000 58,000, किनकि 2,000 खर्चमा हामी पहिल्यैदेखि नै। अब युजफुल लाइफ कति छ? युजफुल लाइफ, यसमा युजफुल लाइफ कति दिएको छ? यहाँ भनेको छ क्वेसनमा युजफुल लाइफ कति छ? 20 घन्टा, 20 आवर। अब त्यसपछि हामी के दिएको छ? स्क्रैप भ्यालु, स्क्रैप भ्यालु कति दिएको छ? स्क्रैप भ्यालु दिएको छ 3,000, आरएस 3,000। अनि फर्स्ट इयरमा कति चल्यो? 2160 घन्टा आवरमा छ। सेकेन्ड इयरमा 300 3500 आवर चल्यो। यो सबै आवरमा छ। अब हामीहरूलाई भनेको छ 2 सालको मेसिनरी एकाउन्ट बनाउनुपर्छ अन्डर यति एक्टिभिटी मेथडबाट। अब पहिला हामीहरू के गर्ने? फर्स्टमा डिप्रेसन काट्ने, depreciation of machinery per hour, पर आवरको डिप्रेसन कति छ? पर आवरको डिप्रेसन कति छ त हामीको मालुम छ। Cost minus scrap value divided life you estimated useful life in hour, आवरमा कति छ त्यसको। हामीको ओरिजिनल कस्ट मतलब कस्ट कति छ? 58,000। स्क्रैप भ्यालु कति दिएको छ? 3,000। कति युजफुल यसको कति छ? युजफुल कति गयो? 20,000। हेर्ने कति आयो, हामीहरू काट्छौँ। 58 माइनस 3,000 डिभाइडेड 20,000, 2 point RS 2.75, अर्थात् मेसिनरीको प्रति आवरमा 2.5ले डिप्रेसन कटिरहेको छ। अब हामीहरू यो भयो, यति नै वर्किङ नोट छ। अब हामीहरू क्वेसन सल्भ गर्छौँ, फेरि फर्मेट बनाउने। अब हामीहरू फर्मेट बनाइहाल्यौँ। यहाँ एउटा मैले फर्मेट बनाइहालेको छु, DR date particular PR amount, फेरि डेट पार्टिकुलर पिआर अमाउन्ट, यो क्रेडिट साइड छ। अब हामीहरू मेसिनरी एकाउन्ट बनाइरहेको छु, त्यही यहाँ मेसिनरी अकाउन्ट लेखिदिने। अब हामीहरू डेट लेख्छौँ। कहिले मसिन किनेको छ? क्वेसन अनुसार भनेको छ 1 पुसमा, यहाँ 1 पुस 2076। त्यहाँ एक पुस कति महिना पर्छ? 9वां महिना 2076। कतिको टु ब्याङ्क अकाउन्ट कतिले किनेको थियो?
58,000। अब यसको डिप्रेसन काट्ने, 31/12/2076। के लेख्ने? By depreciation account. अब काट्ने कति थियो? 2.75 इन्टु फर्स्ट इयरमा कति चल्यो? फर्स्ट इयरमा कति घन्टा चलेको छ? 2100 यहाँ छ। फर्स्ट इयरमा 2160, त्यो 2160 यहाँ राखिदिने अनि गुणन गरिदिने 2160। अब कति आयो? 2.75 इन्टु 2160 आयो कति? 5940। अब फेरि अब यसको ब्यालेन्स गरिदिने, ब्यालेन्स मिलाउने, यता पनि कति? 58,000, यता पनि 58,000। अब यहाँ थप्ने 31/12/2076, 76। अब के लेख्ने? बाई ब्यालेन्स सिडी कति थप्नुपर्छ? यतिबाट 58,000बाट घटाइदिने, त्यो कति आयो? 58,000बाट 52,060, 52,460। अब फेरि यहाँ ल्याइने 1/1/2077, टु टु लेखिदिने अनि त्यतातिरको पैसा उठाएर ल्याउने ब्यालेन्स बिडी। त्यतातिर कति थपेको थियो? 52,060। त्यतातिर फेरि टु ब्यालेन्स बिडीमा 52,060 देखाइदिने। फेरि यसको डिप्रेसन काट्ने, 31/12/2077 बाई डिप्रेसिएसन अकाउन्ट। यसको फेरि काट्ने। अब हामीहरू 2.5 75 इन्टु अब सेकेन्ड सालमा कति युज गर्यो, सेकेन्ड सालमा कति घन्टा चलेको छ, सेकेन्ड सालमा क्वेसनमा हेर्ने कति छ हामीहरू यहाँ 3500, 3500। अब गरिदिने, गुणन गरिदिने, 2.75 इन्टु 3500, 9,625। अब हामीहरू ब्यालेन्स गर्ने, 52,625। अब फेरि कति थप्नु पऱ्यो? 31/12/2077 बाई ब्यालेन्स के लेख्ने? बाई ब्यालेन्स सिडी कति थप्नु पऱ्यो? अब माइनस 52,060, 42,435। अब यहाँ आएर 1/1/2078 टु ब्यालेन्स बिडी कति भयो? 52,060 यो भयो। अब हामीहरू 2 सालको एकाउन्ट बन्द भयो। अब यो बन्द गरिदिने, यसमा केही गाह्रो छैन। पहिला यो निकालिदिने, पर हावरमा डिप्रेसन कति छ, अनि डिप्रेसन पहिलो सालको डिप्रेसन अनुसार फर्स्ट इयरले गुणन गर्ने, फेरि सेकेन्ड इयरको गर्दा सेकेन्ड इयरले गुणन गर्ने, अनि यसरी बनाइदिने। यो फर्स्ट इयरको हामीको ब्याङ्क कति किनेको थियो त? अब फर्स्ट इयरको डिप्रेसन काट्यो 2.5 इन्टु 2160 चलेको थियो एक सालमा, ए मात्रै फर्स्ट इयरको यति घन्टा चलाएको थियो मसिनरी, त फेरि ब्यालेन्स गरेर यो ब्यालेन्स आयो। फेरि सेकेन्ड इयरको काट्दा 3500 चलेको थियो, त यसरी गऱ्यो। अब हामीहरू एउटा यस्तो क्वेसन गर्छौँ नि जुन अलि झाउँ टाइपको जुन छ, म भनिरहेको छु कसरी। अब एउटा क्वेसन छ यहाँ ला। अब हामीहरू पहिला फर्स्ट इयरको बनाइरहेको थियो, फर्स्ट इयरको सबै फर्स्ट इयर 2076-75 थियो। अब हामीहरू 5 साल दिन्छ अनि भन्छ ला account prepare for last 2 year, 2 इयरको बनाउनको लागि भनेको हुन्छ। जस्तै यहाँ हेर्ने, यहाँ भनेको छ यहाँ the Biratnagar Confederation purchase a generator 5500. The generator has been estimated life 5 year and estimated reduced value 5 in the period.
It is expected that run 25 कति चल्छ रे? 25 घन्टा, 25,000 घन्टा चल्छ। Generator work 8 hour in the first year, 5 hour यति। अब हामीहरू क्वेसन अनुसार हेर्छौँ। अनि लास्टमा के भनेको छ? Generator account for the last 2 year, 2 इयरको लागि बनाएको थियो, बनाउन भनेको छ लास्टको, अर्थात् 1 साल 2 साल 3 साल छोडेर माथि यो डिप्रेसन काटेर अनि अर्को बनाउनु छ। अब हामीहरू कसरी गर्ने यहाँ हेर्ने, सबैभन्दा पहिले त्यो दिएको छ त्यो साथ दिने। पर्चेस प्राइस जेनेरेटरको कति छ? आरएस 55,000। अनि भनेको छ जेनेरेटर हेज रिसिडुअल भ्यालुको मतलब हुन्छ स्क्रैप भ्यालु। हामी त्यसैले सब सुरुभन्दा पढ्दा राम्रो हुन्छ सबै भिडियो हेरेर। स्क्रैप भ्यालु आरएस कति छ? 5,000। हेर्नु भनेको छ estimated life in hour, estimated life in hour कति छ? 25 घन्टाले चल्छ रे भनेको छ, 25 हावर। अब हामी फर्स्ट इयरमा भनेको छ, फर्स्ट इयरमा कति चल्छ? फर्स्ट इन the generator 8 घन्टा, 8,000 घन्टा फर्स्ट इयर। सेकेन्ड इयर 5 घन्टा, मतलब 5,000 घन्टा। थर्ड इयर 2,000 घन्टा। अब अनि फोर्थ इयर भनेको छ 7,000 घन्टा। एन्ड फिफ्थ इयर कति चल्छ अरे भनेको छ यसमा 3,000 घन्टा। अब हामीहरू भनेको छ एकाउन्ट, जेनेरेट एकाउन्ट, यो भनेको छ रिक्वायर्डमा के भनेको छ? Generator account for the last 2 year, 2 इयरको last 2 इयरको बनाउनु छ यो भनेको छ। हामीहरू पहिला वर्किङहरू गरिदिने त्यो। अब म भन्छु कसरी, सबै त हामीहरू आउनु पर्दैन, त्यो ठुलो हुन्छ। अब लास्ट 2 इयरको कसरी देखाउने, लास्ट 2 इयरको मात्र। अब हेर्ने, अब पहिला सबैभन्दा पहिला depreciation per hour, depreciation per hour कति हुन्छ? Depreciation for generator, depreciation for generator per hour, यो यहाँ यसमा generator for per hour cost minus scrap value divided estimated useful life in हावरमा दिएको छ त हावर। अब हामीहरू कति दिएको छ? 55,000 कस्ट दिएको छ क्वेसनमा माथि 55,000। स्क्रैप भ्यालु कति छ? 5,000। अनि एस्टिमेटेड युजफुल लाइफ कति छ? 25,000। त 50,000 कति आयो? आरएस 2 आयो। 55,000बाट 5,000 घटाइदिने अनि 25,000ले डिभाइड गर्दा 2 आउँछ। अब भयो। अब हामी के गर्ने? हामीहरू पहिला फर्स्ट 2 इयरको हुँदा हामी डाइरेक्ट यहीँबाट गर्थ्यौँ, तर अब हामीलाई पुछेको generator account for the last 2 year, last 2 इयरको बनाउनको लागि भनेको छ, फर्स्ट इयरको होइन। अब लास्ट 2 इयरको त हामीहरू के गर्ने? सबै अब डिप्रेसन काटिदिने। कति सालको डिप्रेसन काट्ने? यो यसरी काट्ने। फर्स्ट इयरको डिप्रेसन कति हुन्छ? फर्स्ट इयरमा कति? 8,000 इन्टु 2 16,000। सेकेन्ड इयरको डिप्रेसन काटिदिने। सेकेन्ड इयरको कति हुन्छ? 5,000 इन्टु 2 10,000। थर्ड इयरको डिप्रेसन काटिदिने। थर्ड इयरको कति छ? 2,000। यहाँ माथि छ, माथिबाट हामीहरू हेरेर काटिरहेको 2,000 इन्टु 2 कति भयो? 4,000। अब हामीहरूको अब हामीहरू यो काट्नु पर्छ। अब हामीहरू के गर्ने? हामीहरू 3 सालको 4 सालको काट्दा पनि देखाउँदा पनि हुँदैन, फरक पर्दैन। थर्ड फोर्थ इयरको डिप्रेसन, फोर्थ इयरमा कति युज गरेको छ? 7, 7 इन्टु 2 14,000। फिफ्थ इयरमा कति युज गरेको छ? 3,000 इन्टु 2 6,000। यति छ नि। यो हामीहरू निकाल्यो। यो किन निकाल्यो कि किनकि generator for the last 2 इयरको भनेको छ। अर्थात् हामीहरू के भनेको छ, यो 2 सालको बनाउनुको लागि, यो फोर्थ इयर एन्ड फाइभ इयरको, यो 3 सालको होइन। अब हामीहरू के गर्ने भने अर्को वर्किङ नोट गर्ने। यो भयो। अब यसरी गर्ने
छैन सबै घर
ओरिजिनल, यो वर्किङ नोट छ। ओरिजिनल कस्ट कतिमा किनेको छौ? 55,000। यहाँ 55,000 लेखिदिने, 55,000। अब 55,000 लेखिदिने। अब यो 55,000 लेखायो। अब हामी डिप्रेसन घटाउने, लेस
गति नम्बर।
डिप्रेसन। डिप्रेसन कति छ? यो कति हामी 2 साल यो फोर्थ एन्ड फाइभ इयरको त बनाउन भनेको छ, त यो बाहेक कुन बनाउन भनेको छैन। यो सबैको जोड्ने, 1 2 3, यो तिनैको डिप्रेसन यसमा घटाइदिने। तिनैको डिप्रेसन कति भयो? 30,000। त 30,000 घटाएर कति आयो? 35,000। 30,000 घटायो त 25,000 आउँछ, 25,000। अब यो के भयो? यो लेख्ने टु ब्यालेन्स बिडी, यो यसरी गरेर बनाइने। अब यो भयो। अब हामीहरू मजाले अब कसरी गर्ने, पहिला यो depreciation first year, second year, third इयरको काटिदिने। यो फोर्थ एन्ड फाइभ इयरको नदेखाउँदा पनि हुन्छ, तर म सम्झाउनको लागि देखाएँ। अब यसमा के सबैको डिप्रेसन काट्ने, अनि 3 सालको त यो भनेको छ हाम्रो एकाउन्टिङ क्वेसन अनुसार भनेको लास्ट 2 इयरको बनाउनको लागि, लास्ट 2 इयरको बनाउनको लागि फर्स्ट 3 इयरको डिप्रेसन घटाएर त्यो बाँकी ब्यालेन्सबाट अब हामीहरू काटेर देखाउनुपर्छ। अब हामीहरू यति गर्छौँ। अब यसको हिसाब बनाउँछौँ। अब म फर्मेट बनाइरहेको छु। फर्मेट बनाइलिने।
पैसा त खाली।
Date, particular, LFA, amount, date, particular, amount. अब के मेसिनरी जेनेरेटर एकाउन्ट बनेको छ, जेनेरेटर एकाउन्ट। अब यसमा date, particular, PR, amount, date, particular, PR, amount. यो डेबिट साइड, यो क्रेडिट साइड।
खाली।
अब हामी अब बनाउने, अब हामी के कहिलेसम्मको यसमा डिप्रेसन काटेको छौँ यहाँ के, अब यो 1 साल, 2 साल, 3 सालको त काटेर यहाँ बाँकी ब्यालेन्स भयो। अब बाँकी ब्यालेन्स भयो यो कुन इयरको? फोर्थ इयरको, फोर्थ इयरको छ। यसरी लेख्ने हो, 1 1 1 fourth year to balance BD. किनकि यसमा बिडी किन लेख्यौ? किनकि हामीहरू लास्ट 2 इयरको भन्नको छ, त्यसैले फर्स्ट यहाँ हामीहरू काटेर ब्यालेन्स कति आनेको छु? 25,000। त 25,000 यहाँ राखिदिने। अब 25,000 यता राखिदिने, 25,000। अब यसको डिप्रेसन काट्ने, 31/12 फोर्थ इयर बाई डिप्रेसन अनि कति डिप्रेसन काट्नुपर्छ? 2 इन्टु फोर्थ इयरमा कति युज गरेको छ? फोर्थ इयरको हामीहरू यहाँ निकालिहालेको छौँ, यहाँ 7,000 इन्टु गरेर 14,000 निकालिहालेको छु, तर यहीँ पनि हेराइदिन्छु म 7,000, यो 14,000 आयो।
अब ब्यालेन्स गर्ने, 25,000 यहाँ ब्यालेन्स गर्ने, थप्नुपर्छ 25,000। अब कति थप्नु पर्यो त्यो लेखिदिने, 12 fourth year by balance CD कति थप्नु पर्यो, थप्नु कति पर्छ, 25,000बाट 14,000 घटाउँदा यो थप्नु कति पर्यो, 25,000 माइनस 14,000 11,000 आयो, 11,000 थप्नु पर्यो। अब यसलाई फेरि ल्याउने, यसरी यहाँ ल्याएर 1 1 fifth year to balance BD कति बाँकी थपेको 11,000। अब फेरि यसको डिप्रेसन गर्ने, 31/12 फिफ्थ इयरको बाई डिप्रिसिएसन अकाउन्ट कति टु इन्टु फिफ्थ इयरमा कति युज गरेको थियो, फिफ्थ इयरमा 3,000 यहाँ निकालिहालेको छु, यहीबाट राख्दा पनि हुन्छ। यहाँ 6,000 आएको छ त फिफ्थ इन्टु 3,000ले 3,000 चलेको थियो त्यो जेनेरेटर, त 6,000। अब फेरि ब्यालेन्स मिलाउने, 11,000 कति थप्नुपर्छ त्यो लेखिदिने, 31/12 fifth year by balance CD कति भयो, 5,000 थप्नु पर्यो। अब यहाँ last 1 1 sixth year to balance BD 5,000 भयो। 2 सालको लास्ट 2 इयरको हामीहरू एकाउन्ट बनायो, यसरी बनाइलिने। हामीहरू पहिला के गर्यो, यसरी बनाइलिने यो यहाँबाट। अब हामीहरू किन टु ब्यालेन्स बिडी लेख्यो, किनकि काटेर त्यो 3 सालको काटेर वर्किङ नोटमा 25,000 आएको छ, त्यसैले यहाँबाट लेख्यो अनि पहिल्यैको तरिकाले गरिदिने। यो लास्ट यदि क्वेसनमा रिक्वायर्डमा भनेको छ, यदि जेनेरेटर यदि यस्तो भनेको छ फर the last 2 year यसरी भनेको छ, for the last 3 year यसरी भएको छ, 3 इयरको भनेको भए हामीहरू यो मात्र दुईवटा डिप्रेसन जोड्थ्यौँ, 10,000 अनि 16,000, अनि यसबाट घटाएर फेरि 3 सालको डिप्रेसन काटेर लास्ट फोर्थ मात्रै भन्थ्यो लास्ट 1 इयर, त हामीहरू मात्र यो सबै 4 इयरको जोड्थ्यौँ अनि 5को मात्र डिप्रेसन काट्थ्यौँ। यसरी बनाइलिने। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर। अब हामीहरू न्यू च्याप्टर सुरु गर्छौँ यसैको अर्को पार्टमा।